नमस्ते सबैजनालाई। आज चाहिँ म केही भन्न गइरहेको छु एनिमल्सको बारेमा, आजको मेरो एक्सपिरियन्स हैन। म र मेरो साथी चाहिँ यत्तिकै वाक गइरहेको थियौँ अनि मैले भ्लगहरू बनाइरहेको हुन्छु नि त्यो जङ्गल एरियातिरको। त्यो एरियामा चाहिँ हैन जङ्सन तिनवटा रोड मिट हुने, यताबाट रोड, यताबाट रोड, यताबाट रोड हैन। त्यस्तो जङ्सनको बिचमा चाहिँ हैन कोही चाहिँ ऊ रहेछ कि तिनवटा चाहिँ सानो सानो किटेनहरू रहेछ के। अनि किटेनहरू रहेछ अनि मम्मी पनि थिएन उनीहरूको हैन। अनि मेरो साथीले के भन्यो भने के अरे त्यो उसको मम्मीसँगै होला, त्यो बिरालोको मम्मीसँगै होला, अनि अब यो उसमा त मर्छ नि त, त्यो बिच बाटोमै भयो भने त मर्छ। अनि त्यही भएर हामीले के गर्यौँ भने तिनटै किटेनहरूलाई चाहिँ साइड लगायौँ कि। अनि साइड लगाएर चाहिँ जाँदै गरौँ, अनि के अरे उसको मम्मी होला, त्यो किटेनको मम्मी होला, लिएर जान्छ भनेर साइड लगाएर गयौँ होइन। अनि पछि फेरि बाटोमा हिँड्दा हिँड्दै हामीले कुरा गऱ्यौँ के, त्यसलाई के गरी होइन त्यसको मम्मी थिएन भने त त्यसलाई त मारिदिन्थ्यो नि त गाडीले कुल्चेर, फेरि तिनवटा जङ्सनमा के, अनि मारिदिन्थ्यो। अनि त्यही भएर हामीले चाहिँ एउटा अङ्कललाई चाहिँ सोध्यौँ होइन, त्यहाँ अलि अगाडि गएपछि एउटा पसल छ के, अनि पसलमा चाहिँ हामीले अङ्कललाई सोध्यौँ होइन, के अरे यस्तो यस्तो रहेछ, किटेन रहेछ, अनि पछि हामी बरु एकचोटि लिएर आऊँ न त भनेर भन्यौँ होइन। अनि पछि कार्टुन माग्यौँ हामीले होइन, कार्टुन माग्यौँ, कार्टुनमा राखिदियौँ। अनि उतापट्टि लगेर राखिदियौँ, के गरी त्यसको मम्मी छैन भने होइन, उतापट्टि लगेर राखिदियौँ, त्यता धेरै मान्छेहरू छ, सोधौँ कसले एडप्ट टाइप गर्छ भनेर होइन। अनि अङ्कलले चाहिँ के भन्नुभयो भने कार्टुन चाहिँदैन, हामी तिनजना भयौँ नि त अङ्कल सुद्धा गरेर तिनजना भयौँ। अनि पछि अब ल जाऊँ लिएर आऊँ, एक एकजनाले एउटा एउटा किटेन समातेर लिएर आउँला भनेर भन्यौँ होइन। जाँदाखेरि त दुईवटा नि थिएन, अझ एउटा मरिसकेको थियो के, एउटा मरिसकेको थियो। हामीलाई चाहिँ के लागेको थियो भने सुरुमा चाहिँ हिँड्दाखेरि दुईवटा मात्र किटेन देखाएको थियौँ क्या हामीले, अनि हामीलाई त थाहा पनि थिएन कि त्यहाँ तिनवटा किटेन थियो भनेर। अनि पछि एउटा मरेको देख्यौँ हामीले, सुरुमा दुईवटा देखाएको थियौँ, एउटा मरेको देख्यौँ। हामी दुवैजना टाउकोमा हात राखेर बसिरहेछौँ होइन। अब हामीलाई त लागेको थियो कि त्यसको मम्मी थियो होला भनेर बाटोमा नि साइडै लगाएर हामी गएको थियौँ तिनीहरू दुइटैलाई। अनि अब हुँदैन, अब त यसलाई राख्नु पर्यो भन्यौँ है। एउटा त्यहाँ बिच बाटोमा मरिसक्यो, कसले हानेर गइसक्यो, के मतलब भयो र होइन। अनि पछि एकजनाले भन्नुभयो के बाइकले हानेर गयो रहेछ अरे के। अनि ल ट्रकमा त अब देखिँदैन, बसमा देखिँदैन होइन, त्यस्तो भयो त ल भनौँ। उसलाई के अरे बाइकले हानेर गयो भने त कम्तीमा अब एकछिन रोकेर हेर्नु त पर्छ नि। यो शुद्ध गरेर सेकेन्ड टाइम हो के, पहिला पनि एउटा पप्पीलाई त्यस्तै हानेर गएको थियो। अनि पछि थाहा हुँदाहुँदै पनि केही पनि नगरेको के ट्रक ड्राइभर, गाडी ड्राइभर, बाइक ड्राइभरहरूले। अब मान्छे मर्दा त हानेर गइदिन्छ, अब जनावर त झन् जनावरै भन्छ मान्छेले होइन। कति कति कतिसम्मको त्यो दुःखको स्थिति छ के। अनि पछि अब त्यो एउटा किटेन बचेको थियो होइन, अब त्यसलाई त अब जसरी नै भएर बचाउनै पर्यो भनेर म र मेरो साथी पेमा अनि त्यसलाई हामी उ गऱ्यौँ होइन, उ गऱ्यौँ के अरे समात्न खोज्यौँ होइन। अब त्यो त जङ्गल एरिया छ, अनि त्यो त कहाँ त्यहाँ उसमा तल तल गइसकेको थियो क्या। अब डराइसक्यो बेचारा त्यो बच्चा है, डराइसक्यो। अनि अङ्कल चाहिँ अलिकति ऊ हुनुहुन्थ्यो कि स्पोर्टी टाइपको होइन। अब अनि पछि मेरो साथीले लाइट बाल्यो, मैले त्यसलाई बोलाएँ, अङ्कलले नि ट्राई गर्नुभयो बोलाउनु है, समात्न खोज्नुभयो, तर त्यो त कता मुनि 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 जाँदो रहेछ क्या, हातैमा आएन, जति गऱ्यो नि भएन। आधी घन्टा 20 मिनट हामीले ट्राई गऱ्यौँ, त्यो आएन है। अनि अङ्कलले के भन्नुभयो भने छोडिदेऊ नानीहरू, यो आउँदैन, तिमीहरू जाऊ भन्नुभयो। अङ्कल जानुभयो आफ्नो पसलमा। हाम्रो मन भने मान्दैन, अब कसरी जाने हो भने हामी हिँडिसकेको थियौँ है, 5-7 मिनट हिँडिसक्यौँ। मेरो साथीले भन्यो कि त्यो चाहिँ एउटा ज्यान बचाउन नि नसक्यो भने हामी यति मतलब म त मेडिकल प्रोफेसनमा हो नि त, ऊ पनि मेडिकल प्रोफेसनमा हो। अनि पछि हाम्रो मनले मान्दै मानेन कि। अनि मैले पनि भनेँ हो केही न केही त गर्नै पर्छ होइन, अब यत्रो यत्रो त्यस्तो देखिसकेपछि त होइन अब कसरी मन मान्छ भन्यौँ है। अनि हामी फेरि गयौँ, दुईजना भएर गयौँ है। कति बजिसकेको छ भने 6:10 भइरह होला। उसलाई नि डर लागिसक्यो, मलाई नि डर लागिसक्यो, तर होइन हामी त बचाउनै पर्छ भनेर हामी फेरि गयौँ। अब यसपालि चाहिँ के भयो भने त्यसले हल्का बुझ्यो होला नि त त्यो किटेनले, अब केही उपाय छैन, कति बेरसम्म कराइरहेको थियो त्यो।
अनि पछि त्यो अलिअलि बाहिर निस्किन थाल्यो। उसले र मैले, उसले चाहिँ आफ्नो खोइ के गुरुङ सेरिङ गुरुङ सेनी गुरुङ सेनी के भनिरहेको थियो होइन। अनि पछि त्यस्तै के उसले आफ्नो च्यान्टहरू भनिरहेको थियो, मैले चाहिँ जय बजरङ्गबली जय बजरङ्गबली भनेर हामी दुवैजना ट्राई गरिरहेको थियौँ है, भएन भएन। अनि अब के गर्ने भयो जस्तो भयो के। अनि हामी यति यति खुसी मुडमा थियौँ नि, हामी जाँदाखेरि के के कुरा गरिरहेको थियौँ कि मैले उसको कपालको तारिफ गरिरहेको थिएँ, अनि उसले मेरो उसको तारिफ गरिरहेको थियो, के अरे तिमी अलिकति एक्स्ट्रोभर्ट भइदिएको भए त तिम्रो केटाहरूको लाइन लाग्थ्यो भनेर हामी जिस्किँदै गइरहेको। त्यस्तो विटनेस गरेपछि त के मन मान्थ्यो र। अनि पछि है हामीले ट्राई गऱ्यौँ, जसरी भयो नि सकेनौँ। अब हाम्रो मन चाहिँ थियो बचाउने होइन, मन थियो, तर त्यो आँट चाहिँ आइरहेको थिएन। आँट पनि गरिरहेको थियौँ, हात उसको नि हातबाट छुट्यो, मेरो हातबाट छुट्यो है, त्यस्तो भइरहेछ। अनि उसले चाहिँ के भन्यो भने, ऊ चाहिँ हल्का वाइजै छ है, त्यो चाहिँ मान्नै पर्छ। अनि उसले चाहिँ के भन्यो भने जाऊँ उता त्यही अङ्कललाई भनौँ फेरि एकपल्ट, अलि बाहिर निस्किसकेछ, अनि पछि ऊ गरौँ भनेर दुवैजना गयौँ। अनि यसपालि चाहिँ हामीले ऊ गऱ्यौँ होइन, अङ्कललाई बोलायौँ। अनि अङ्कलको चाहिँ ज्वाइँ हुनुहुँदो रहेछ, ज्वाइँ चाहिँ हल्का जवानै हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, अनि स्पोर्टी हुनुहुन्थ्यो। त्यो बच्चा थियो त्यो उसको किटेन होइन, बच्चै त हो नि। अनि पछि त्यो भर्खर दुध खाने बच्चा थियो के, भर्खर दुध खाने बच्चा, 2 डेज भयो होला के, त्यसको भाइ बहिना पनि त्यति सानो थियो के। अनि पछि हामी गयौँ होइन, अनि अघिको हामीले लास देख्यौँ, मैले र पेमाले, त्यो अघिको त्यो बच्चा छ नि जुन मऱ्यो नि सुरुमा, त्यसको हामीले लास देख्यौँ। अनि पछि त होइन त्यसको लास देख्यौँ, अनि ऊ के अरे अर्को पनि एउटा लास देख्यौँ के, अर्को पनि लास रहेछ के अगाडि, त्योभन्दा अगाडि हामीले त्यो दुइटा मात्रै किटेन देखाएको थियौँ नि। अनि अङ्कलले त ए यो त मरिसकेछ त भन्नुभयो। अनि हामी दुवैजना ला मऱ्यो, त्यो पनि मऱ्यो भनेको, पछि माउ माउ गर्छ, म्याउ म्याउ गर्छ। अनि पछि त ए होइन रहेछ, तिनवटा रहेछ, हामीले बचाउनु खोजेको चाहिँ त्यही रहेछ जस्तो भयो के। अनि पछि दुवैजना गएर लाइट देखाइदियौँ। अनि पछि त्यो दाइले चाहिँ एकैछिनमा समातिहाल्नु भयो क्या। अब उहाँलाई चाहिँ ऊ रहेछ क्या, अलिकति स्पोर्टी रहेछ क्या त्यो दाइ होइन। अनि लिनुभयो, अब लिइसक्यौँ, अब हामी यहाँ होस्टेलमा बस्छौँ, अब के गर्ने, कता राख्ने, त्यो लिनलाई लिइसक्यौँ। अनि हामीले त्यो पसलको दाइलाई भन्यौँ के, दाइ हाम्रो त अब यहाँ होस्टेलमा गाली गर्छ वार्डेनले, अब के गर्ने भनेर। अनि त्यो दाइले भन्नुभयो कि तिमीहरू लग न, एक दिन लगेर एक दिन राख्न त दिइहाल्नुहुन्छ नि, अनि पछि यताउतिको मान्छेले कोही लग्छ भन्नुभयो। कसले लग्छ के, हाम्रो होस्टेल यति आइसोलेटेड छ झन् भनेर हामीले अब केही त भन्न मिलेन नि, किनभने त्यति गरिदिएको भने नि त ठुलो कुरा हो नि त। अब कति टाइम दिनुभयो, त्यो दाइ गइदिनु भयो, त्यो दाइको ज्वाइँ गइदिनु भयो होइन, it's a big deal के होइन। अनि त्यति गरिदिनु भनेको नि धेरै ठुलो मानवता हो के अहिलेको उसमा टाइममा होइन। अनि पछि we are grateful होइन। अनि पछि उहाँसँग पसलमा त कार्टुनहरू भइहाल्छ नि त, अनि कार्टुनमा होल्सहरू बनायौँ, अनि त्यो कार्टुनमा राखेर गयौँ। अब ऊ र म 7 बज्न लागिसक्यो, त्यो बच्चा लिएर हिँडेको छ, अब कता राख्ने के गर्ने केही थाहा छैन। मेरो दिमागमा म सधैँ मन्दिर गइराख्ने बानी भएछ, त्यो दिदीको लागि मैले आजकल प्रे गरिरहेको छु कि। अनि दिमागमा खालि मन्दिर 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 आइरहेको थियो है। अनि पछि मन्दिर लगेर जाउँ पेमा भने है। अनि अब ल मन्दिर लगे पनि त होइन, अब कति ऊ हुन्छ नि त, सुपरस्टिसनहरू हुन्छ, झन् त्यही माथि बिरालो। अनि अब सोच्यौँ पहिला पहिला त यसलाई अब दुध खुवाउनु पऱ्यो, अघिदेखि म्याउ म्याउ गरिरहेको थियो। अनि पेमाले भने रिचा यसले दुध खान्छ कि नाइ, चिसो दुध खान्छ कि नाइ भनेर। अब चिसो चिसो भयो भने अब खुवाउनु त पऱ्यो नि, अब भोकै होला बेचारा बच्चा। अनि पछि हामी किन्यौँ होइन, दुध किन्यौँ, बट्टा किन्यौँ, यताउति किन्यौँ। त्यही पसलमा पनि त्यो किटेनलाई पेट गर्न होइन 4-5 जना आउनुभयो के पेट गर्न, जस्ट पेट गर्न होइन। तर nobody was willing to take responsibility होइन। अब हुन्छ, अब आफ्नै आफ्नै रिजन हुन्छ होइन, अब त्यति आफ्नै रिजन हुन्छ, मान्न मिल्छ होइन। अब अनि पछि we cannot just lash out on them होइन। अनि तर nobody was willing to take responsibility होइन। अनि पछि they were like के अरे लिएर जानु, कोही न कोहीले त लिइहाल्छ भन्नुभयो होइन। अनि के भन्नुहुन्छ एउटा आन्टीले चाहिँ के भन्नुभयो भने, ए कुकुरको बच्चा भइदिए भए त लिन्थेँ, बिरालोको बच्चा छ अनि कसले लान्छ नि, बिरालो त हुन्न भाइ भनेर भन्नुभयो। बिरालोले के गर्छ, बिरालो नि जनावर हो, कुकुर नि जनावर हो।
त्यसो त होइन, मान्छे मान्छेमा नि कति भेदभाव गर्छ नि होइन। अनि त्यो सब कुरा छोडौँ होइन। अनि पछि त्यो भयो होइन। अब त्यो लिएर गयौँ हामी, अझ अगाडि गयौँ होइन। अगाडि गएपछि होइन हामीले एकजना अङ्कल, दुईजना यङ मान्छेहरू हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यस्तै कोठा लिएर बस्नुभएको रहेछ। अनि पछि उहाँ बाटोमा भेट हुनुभयो। अनि यता बस्छु, यहाँ त्यहाँ सबै कुरा गर्नुभयो क्या। तर he also was not willing to take that small kitten होइन। अनि it's okay, होला केही होला। अनि पछि मेन कुरा त के भयो भने 5 मिनट त्यसकै बारेमा कुरा गर्नुभयो के। अनि नलिने भए त he shouldn't waste time होइन। अनि पछि के भन्छ, दुई तिनजनासँग त्यस्तै कुरा गऱ्यौँ। अनि हामी अझ अगाडि गयौँ। अनि पसलमा सोध्यौँ, दुईवटा पसलमा सोध्यौँ, भएन। अनि त्यसपछि सबभन्दा कहानीको सबसे सबसे होइन अचम्म लागेको कुरा चाहिँ के भयो भने होइन, के अरे एकजना अङ्कललाई हामीले भन्यौँ होइन, अङ्कल बिरालो मनपर्छ भने अँ मनपर्छ भन्नु। अनि पछि कस्तो छ भने भर्खर जन्मेको हो, एक दिन मात्रै भएको छ जन्मेको। अब हामीलाई त थाहा छैन कति दिन भएको भनेर, तर एकदम सानो थियो कि। अनि अब एक दिन मात्रै भन्यो भने त अब मान्छेलाई ममता जाग्ला कि भनेर भनेको के। अनि एक दिन मात्रै भएको छ, अनि हजुरले राख्नुहुन्छ भनेर भने सेतो छ अरे, सेतो छ अरे बिरालो। बिरालो सेतो होस् कि कालो होस् कि पहेँलो होस् कि निलो होस्, के मतलब, के मतलब के? अनि पछि अनि बिरालो त छैन सेतो भने, त्यसो भए चाहिन्न अरे। त्यो भन्छ नि, त्यो मिममा भन्छ नि, कोही सेन्स है इस बात का भन्छ नि, त्यस्तै हो के। अनि पछि मन्दिरमा गयौँ हामी दुवैजना। अनि त्यहाँनिर ऊ चाहिँ फेरि एकदम स्विट छ के मान्छे होइन। अनि ऊ गयौँ, अनि पछि दुध राख्यौँ, अनि उसले खायो, कस्तो मजाले खायो। अब हामी दुवैजनाको मन मानिराखेन, किनभने मन्दिरको ढोका पहिला हामीले हेऱ्यौँ होइन, त्यो भाग्न पनि त सक्छ नि त। फेरि मन्दिरको अगाडि ऊ छ के, के भन्छ, ठ्याक्क हाइवे छ कि, फेरि त्यसको त्यो ऊ हुनसक्छ नि त, डेथ हुनसक्छ नि त। अनि फेरि अब के अरे पहिला त्यसको ढोका हेऱ्यौँ हामीले, किनभने and nobody was willing to give it a place to stay होइन। त्यही भएर चाहिँ मन्दिर मात्रै हाम्रो लास्ट अप्सन थियो के। अनि पछि अब मन्दिरमा पनि कसरी राख्नु, सुपरस्टिसनहरू हुन्छ होइन। मन्दिर अगाडि त्यसलाई हामीले दुध खुवायौँ। अब भन्छ नि भगवान्को घरमा सबैजना welcome हुन्छ, भगवान्ले सबैलाई माफ गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो सबै रियल हो के, त्यो सब भन्नेको त्यो फेक होइन के। हामीले चाहिँ के गर्यौँ भने डराइरहेको थियौँ हामी, अब मन्दिरभित्र त राख्नु भएन, मन्दिरको साइडतिर चाहिँ हामीले के गर्यौँ भने त्यसलाई दुध खुवाइदियौँ होइन। ठ्याक्क त्यसलाई छोडेर जान लागेको बेलामा तिनजना दाइहरू आउनुभयो। अनि पछि एकजना चाहिँ अङ्कल टाइपको हुनुहुन्थ्यो, उहाँ पनि एकदम स्विट हुनुहुन्थ्यो। अनि पछि दुईजना चाहिँ यङ्स्टर हुनुहुन्थ्यो। अनि बहिनीहरू किन यो बिरालो चाहिँ मन्दिर अगाडि छोडेको हो तिमीहरूले भन्नुभयो। अनि होइन यस्तो यस्तो भयो, हामी होस्टेलमा बस्ने हो, दुईजना मऱ्यो यसको ऊहरू ब्रदर सिस्टरहरू, अब के थियो त थाहा भएन। अनि अब त्यही एउटा माया लागेर चाहिँ लिएर आएको, कसैले राख्न मानेन, हामीलाई नि अलाउ गर्दैन। अनि एक दिनको लागि त अब हामीले हेर्ने भनेको थियौँ। अझ हामीले चाहिँ के प्लान गरेको थियौँ भने यसलाई यहाँ एकछिन छोडेर जाऊँ होइन, यतैतिर मन्दिरतिरै भित्र त्यो ढोका टाइपको जस्तो लगाएर छोडेर जाऊँ। अनि we are not like literally मन्दिरको भित्र चाहिँ गएको होइन, मन्दिरकै साइडमा गरेको के यो सब, किनभने अब हुन्छ नि त सोसाइटीको भ्याल्यु हुन्छ, सबैको बिलिफ हुन्छ, कसैलाई हर्ट गर्नु हुँदैन बिलिफहरूलाई। बिरालो पनि अब बिरालो त हिन्दू धर्ममा झन् उ गर्छ नि त अलिकति, अब जे भयो नि जे छ त्यो छ होइन, we cannot deny it. अनि त्यही भएर त्यही मन्दिरको साइडमा के, not literally inside the मन्दिर होइन। अनि त्यो दाइहरूले चाहिँ अनि पछि कन्सिडर गर्नुभयो। अनि अङ्कल चाहिँ एकदम मलाई स्विट लाग्यो कि, अनि उहाँले भन्नुभयो मैले बुझेँ सबै कुरा बुझेँ, उहाँको घर छ। हामीले यो सुन्ने बित्तिकै यति खुसी भएन नि, यहाँ उहाँको घर छ अनि राख्नुहुन्छ, बहिनीहरू भेट्न चाहिँ आइराख्नु भन्नुभयो। अब त्यति भनेपछि त अब हामीलाई के चाहियो नि त। अनि पछि हामीले दुधहरू किनेको थियौँ, त्यो नि उहाँलाई दिने भन्यौँ, तर अनि अहँ पर्दैन, म तातो दुध तताएर दिन्छु भनेपछि त ल यो दाइ त धेरै स्विट हुनुहुँदो रहेछ भनेर जस्तो भयो। अनि एकदम राम्रो लाग्यो। अनि हामी दुवैजना ढुक्क भएर गयौँ, तर not so ढुक्क के, अब के भनौँ, परिस्थिति भनौँ कि अब ट्राई त गरेकै हो होइन।
त्यो जङ्सनमा हुँदाहुँदै त्यसलाई टपक्क टिपेर लान त हुन्थ्यो, तर हामीलाई चाहिँ के लाग्यो भने ऊ छ, त्यसको मम्मी छ, अनि हामीले साइडमा पनि लगाएर गएको थियौँ। अनि यत्तिको यत्तिकैमा त केही नभइहाल्ला जस्तो लागेको थियो कि हामीलाई। अब त्यो साइडमै राखेर आएको थियौँ कि लिटरली साइडमै राखेर आएको थियौँ। त्यही पनि त्यो दुइटालाई चाहिँ हामीले बचाउन सकेनौँ, तर जे होस् एउटा त बच्यो and he will get a life, good life होइन। अब घरै भएको मान्छेले राखेपछि त ल भइहाल्यो, कसैले केही भन्दैन। कोठा भाडामा बस्यो भने त एकछिन घरपेटीले केही भन्न सक्ला, तर घर उसमा त घरै बसेको मान्छे त केही भन्दैन। अनि यसरी हामीले सेभ गऱ्यौँ एउटा बच्चालाई। अनि जे भने खुसी लाग्यो, तर दुखी पनि छु होइन, दुईवटा बच्चा मऱ्यो। अनि यो सब कुरा चाहिँ कसले गरेको रहेछ भने त्यही त्यो पसलवाला अङ्कलले भन्नुभयो, हिजो चाहिँ त्यो बिरालो एन्ड अब त्यो कतिवटा किटेन थियो त्यो चाहिँ थाहा भएन, हामीलाई थाहा भएअनुसार चाहिँ तिनवटा थियो होइन। अनि त्योलाई चाहिँ सानो सानो बच्चाहरूले पाल्ने भनेर आमाबाट छुट्याएर लगेको रे, आमाबाट छुट्याएर लगेको रे। अनि हिजोसम्म त्यो दाइले देखिराख्नु भएको थियो अरे त्यो बच्चाहरूलाई, त्यो उसँग खेलेको खेलाएको होइन। अब आमा बाउले गाली गर्यो होला त्यो बच्चाहरूको होइन, किन लिएर आइस, बिरालो पाल्न गाह्रो छ यताउति भन्यो होला। बच्चाहरूले के गर्नु जस्तो भयो होला, बुद्धि नभएको मान्छेहरूले झन् जङ्सनमै गएर छोडिदिए। अनि यसमा होइन अब कम्प्लिटली त्यो बच्चाहरूको गल्ती छ, तर बच्चाहरूलाई अब कसले के भन्ने होइन, बच्चाहरूको नि बुद्धि हुँदैन। त्यही भएर अब केही गर्न सकिँदैन भने केही बिगार पनि नगरौँ के, त्यस्तो लाग्छ क्या मलाई होइन। अनि यही हो, यो सुनिदिनु भएकोमा धेरै राम्रो लाग्यो र आशा छ कि होइन मेरो भिडियो हेरेर भए पनि अब कोही त्यस्तो पाल्न सक्नुहुन्न भने होइन, त्यस्तो आमाबाट छोडाउने, अनि पछि राम्रो हेरचाह नगर्ने, त्यस्तो नगर्नु। अनि पछि यो चालकहरू जो जो हुनुहुन्छ, अब थाहा छ कहिलेकाहीँ मान्छे त अब एक्सिडेन्ट भएर मर्छ, अब कुकुर बिरालोहरूसँग पनि त्यस्तो हुनसक्छ, तर अलिकति चाहिँ माया ममता हुनुपर्छ। के गरी दुर्भाग्यवश होइन त्यस्तो केही घटना घटी पनि हाल्यो भने यसोको होइन अब ऊ नै छ होइन, बचाउन मिल्छ भनेर मर्नलाई छोडेर चाहिँ नजाऊँ भन्न चाहन्छु। धन्यवाद। अनि लास्टली म के भन्न चाहन्छु भने कालो छ कि गोरो छ कि पहेँलो छ कि निलो छ, it doesn't matter. If it has a life, it has a life के, it does not matter. अनि पछि अब भनौँ न सोसाइटीको स्ट्यान्डर्ड अनुसार चाहिँ के अरे व्हाइट अलिकति सुपेरियर मान्छ नि, I completely disagree, but still होइन त्यस्तो मान्छ नि होइन। अनि जसले त्यस्तो भन्नुभयो नि उहाँ आफू धेरै कालो हुनुहुन्थ्यो के, आफू धेरै कालो हुनुहुन्थ्यो। अनि उहाँले भने म त छक्क परिरहेको छु, अब रियाक्सन त दिन मिलेन नि त, मनमा नै के भन्नु जस्तो भन्नु मन लागेको थियो, तर अब के भन्नु, व्हाइट छ अरे। So please do not discriminate and please have some humanity, have some humanity. अनि जो जसले चाहिँ राम्रो मनले सुनिराख्नु भएको छ, thank you, you owe my respect. If you work for animals, if you have love for animals, I love you and you are welcome in my channel. यति इमोसनल भयो कि च्यानल पनि च्यानल।